हेलो नमस्ते, झापा झाँगटोली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यसो घुमिरहँदाखेरि मनमा लागेको कुराहरू यसो भनौँ कि भनेर नि। हाम्रो झापा गाउँपालिकामा जुन एउटा अहिले चोरीको आतङ्क र हत्याको आतङ्क फैलिराखेको अवस्थामा हाम्रो गाउँवासी, हाम्रो झापा गाउँपालिका, हाम्रो पुलिस प्रशासन सबैको ध्यान जाओस्, सबैले चाहिँ नि मनन गरोस्। यी चिजहरू चाहिँ नि गाउँमा, झापा गाउँपालिकामा दिनका दिन बढ्दो सङ्ख्यामा चाहिँ नि चोरी भइराखेको छ, हत्या भइराखेको छ। यी कुराहरूलाई चाहिँ निर्मूल कसरी पार्ने, के गर्ने भनेर चाहिँ नि पुलिस प्रशासनको, गाउँपालिकाको ध्यान जाओस्। अब चाहिँ नि तपाईँको मकैको सिजन आउँदैछ। मकैको सिजनमा तपाईँको चाहिँ नि धेरै चोरी हुने धेरै नै धेरै सम्भावना छ। सम्भवतः अहिले पनि चोरी भइराखेको नै छ। अब मकैको सिजनमा झनै उनीहरूलाई सजिलो हुन्छ। मोटर चोर्ने, साइकल चोर्ने, के चोर्ने, खसी बाख्रा चोर्ने आदि इत्यादि खुल्ला सिमानाको कारणले गर्दाखेरि हाम्रो पुलिस प्रशासनलाई चाहिँ म के भन्न चाहन्छु भने एकदमै निगरानी गर्नुपर्यो र गाउँपालिकाले, मेयर साहबहरूले पनि चाहिँ नि ध्यान दिनुपर्यो यो कुराहरूमा। गाउँमा जुन एक किसिमको आतङ्क फैलिराखेको छ, सुत्न नसक्ने अवस्था भइराखेको छ, यही कुराहरूलाई चाहिँ नि मध्यनजर गर्दै यस्ता चिजहरूलाई चाहिँ नि कारबाही गर्दै उहाँहरूलाई चाहिँ नि कडाभन्दा कडा सजाय दिनुपर्छ पक्रेर। सामान्य कुराहरू पनि गाउँपालिकाले, पुलिस प्रशासनले यी सामान्य कुराहरूलाई पनि ध्यान दिएन भने भोलि गएर ठुल्ठुलो घटनाहरू निम्त्याउन सक्छ गाउँमा, हैन, समाजमा, झापा गाउँपालिकामा। यो देशको आर्थिक स्थिति र कानुन फितलो भएको कारणले गर्दाखेरि चाहिँ नि अहिले धेरै नै समस्या भइरहेको छ। जसले जे गर्छु भन्दा पनि जसले जे गर्छ उसैको जित हुन्छ। लुटपाट गरेको छ, काटमाट गरेको छ, मनमा जे आएछ त्यही गरेको छ। जसो गर्दा नि हुने रहेछ। यो नेपालको कानुनले चाहिँ केही गर्दैन, आज थुन्छ, भोलि थुन्छ, पर्सि छोडिदिइहाल्छ, ए लान्छ ओर्छ, फेरि छोड्छ भन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मन, त्यो चोरहरूको मन चाहिँ एकदम, गाउँघरतिर चोर्नेहरूको मन पनि एकदम उत्साहित भएको छ क्या, अब एकदम मनोबल बढिसकेको छ। त्यही भएको कारणले गर्दाखेरि गाउँमा युवाहरूले पनि अब चाहिँ नि राति गस्ती बसेर यिनीहरूलाई पक्रेर दिनुपर्छ दनक साथीहरू भन्दै झापा गाउँपालिका युट्युब च्यानलबाट तपाईँहरूलाई फेरि पनि स्वागत छ, नमस्कार छ। यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने झापा युट्युब च्यानलमा, झापा झाँगाटोली युट्युब च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा गएर। Thank you, धन्यवाद, नमस्ते।